स्थिति भयो नि त। कारवाहीको चाहिँ अगाडि जानु पर्यो। यदि भने फासफुस हुने कुरो छैन, गल्ती हो सही हो अर्को कुरा हो, फरक त्यति पर्छ। अदालत पुगेपछि त कसैको प्रतिशत भन्ने प्रश्न भयो, सबका सब चोर छ। अब भन्दिनँ न, बरु राजै कार्य गरौँ, म 5-5 वर्षमा उसलाई कन्फर्म गरौँ संसदबाट, हुन्छ। यस्तो भइरहन्छ, लोकतन्त्र हो त भइरहन्छ। किन अर्को कसैले केही छैन, कसैलाई व्यवहारमा म एकछिन बताइदिन्छु के आउँछ।
अनि यी छलफल हुने नहुनेसम्म पनि मतलबै रहन्छ।
आउने मान्छे जति पाखा लागेको छन् उसको सुनवाई छैन। यो मेलम्ची नि मैले बनाएको, धरहरा पनि मैले बनाएको, रेल पनि मैले बनाएको, अब के भाइ नेताले बनाउँछ, विश्वमा त कसैले बनाएको छैन, मैले बनाएको। या त राजनीतिमा विस्तार कि चाहिँ मर्नुपर्छ यिनीहरू। फेरि अर्को आउँछ नि। हामीले के भने हामीले तपाईँले पद्धतिमा जाउँ के गलत काम गर्नको लागि लास बोकेर नहिँड्नुहोस् भने हो। नैतिकता प्रश्न छ। नैतिकता त को बढी अनैतिक भन्ने त यहाँ हिसाब गरी साध्य छैन के। जो सिधा अदालतमा दर्जनौँ मुद्दा चाहिँ बिचरा दिन्छ र अदालतले फैसला गर्न सकिरहेको छैन, तिनीहरू अनैतिक कि जो झन् राजनीतिमा भर्खरै प्रवेश गरेको 1 वर्ष 1.25 वर्ष भएको छ, जोसुकै अनैतिक होस्, नयाँ पुरानो कुरा छैन। नयाँको यो धारणा अनुसार यो परिवर्तन हुन्छ। तपाईँले भन्नु भने परिवर्तन हुँदैन, हुन्छ। अहिले काम हेर्नु त अस्तिसम्म अलि अर्कै थियो, अहिले त मन्त्रालय त सुनसान छ नि, सबै काम देख्नु भएको छ कहीँ भएको? अहिले यो बिचमा काम कसले गरेको जस्तो देखिन्छ नि? त्यही जनताको बलमा एउटा मात्रै नेता छ नेपालमा, जनताको बलमा नेता त होइन, अझै पनि म नेता भन्दिनँ। नेता भए त सङ्गठन बनाउने एकदम व्यक्तिगत बाजी त्यो पनि छैन। स्ट्रेट फरवर्ड जे भने पनि बालेन जस्तो मान्छेले जे भने पनि जनताले वा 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 गर्ने भएपछि के गर्नुहुन्छ? मेरो पछाडि जनता छैन, भोट त मलाई दिन्छन् है, त्यति मात्र सोच्नुहोस्। कार्यकर्ताको बलमा मात्र तपाईँले चाहिँ देश हाँक्छु भन्ने सोच्नु भएको छ भने अर्को यस्ता नेता पनि उभार भइरहेछ जो चाहिँ कार्यकर्ता छैन, दल छैन, जनताको भरमा देश चल्छु भनेर रहेछ। तपाईँले गराएर देखाइदिनुहोस् न ल, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको ल म चुनौती दिन्छु, कुनै पनि नेता जित्दैन पुरानो, अकस्मात अर्को मान्छे आइदिन्छ, त्यही डर छ नि त। फेरि हामीलाई यी नेतालाई बिदा दिनको लागि जति धेरै अवसर आउँछन् हामी भन्नेवाला छैन, पैसा खर्च हामी उठाउँछौँ नि चन्दा, चुनाव गराउन चन्दा चाहियो भने भन्नुहोस् उठाउँ। विदेशहरूमा जाँदा त यिनीहरूको नेटवर्किङ छ, सोसियल मिडियामा एउटा पोस्ट गर्नु छ, त्यसको चाहिँ त्यो नै रेभेन्यू नै ड्याम ड्याम आउने भइसक्यो। यहाँ महिनाकै 10 12 12 15 लाख आम्दानी हुने पनि मान्छे छन् यहाँ। त्यो सोसियल मिडियाको शक्ति यी नेताहरूले बुझेनन्। सोसियल मिडियामा गाली गलौज मात्र कुरा होइन, सोसियल मिडियाको एकदम स्रोत पनि हो यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्ते।
पछिल्लो समय राष्ट्रिय राजनीतिमा जे खालका दृश्यहरू देखिरहेका छन्, यहाँले सामाजिक सञ्जाल मार्फत नेपाली जनतालाई तमाम घटनाक्रमबारे जानकारी गराउँदै आउनुभएको छ। अहिले सतहमा देखिएका केही कुराहरू, कान्तिपुरले निरन्तर गृहमन्त्री विरुद्ध समाचार लेखिरह्यो, गृहमन्त्रीले पनि अब पदमा पुगे के भयो, खोतल खातल गरे के भयो, केही दिन यता जुन यो नागरिकता सम्बन्धी विषय उठेकै थियो, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता कृत्यको कसुर, त्यो सतहमा जे देखिन्छ त्यो हो अथवा साँच्चै यो घटनाक्रमहरू थिए, दबाइएको थियो, लुकाइएको थियो, अहिले कसैले हिम्मत गरो आयो, ठ्याक्कै के लाग्छ हजुरलाई?
यो अब यस्ता विकृतिहरू त अब निरन्तर हुँदै आएको होइन। अब संस्थाले जुन जसले कारवाही गर्नुपर्छ उसले चुप लाएर बसेको थाहा नभएको भन्ने होइन, खालि अलि चर्को रूपमा होइन अहिले आयो। त्यो आउँदाखेरि त्यो चाहिँ राम्रो कुरा हो। जसको पक्ष विपक्षमा आए पनि हामीलाई सरकार भएन, गलत कुराको कारवाही गर्नुपर्छ, कसैले कसैले गर्नुपर्छ, चाहे एकले अर्कालाई त्यो आरोप लगाएर गरेको होस् अथवा नर्मल उसमा गरेको होस्। मलाई त्यो घटनाहरू सबै मलाई के लाग्छ भने गलत कुरा बाहिर आएको राम्रो, गलत कुरामाथि जे कारणले भए पनि कारवाही भएको राम्रो।
तर अब जे खालका घटनाक्रमहरू आए त्यसमा प्रतिशोध साध्ने हिसाबले आउँछन् अथवा गलत भएका छन् त्यसलाई ट्र्याकमा ल्याउने हिसाबले आउँछन् भन्ने कुराहरू।
त्यो चाहिँ नि अदालतमा पुगेपछि त्यो खासै अरू प्रतिशत यताउता हुँदैन। छानबिनको अनुसन्धानको क्रममा केही कुराहरू तलमाथि होला, कहिले थुनेर कहिले म्याथप गरेर होइन, अलिकति आफूले कडा रूपमा, कोही चाहिँ नरम रूपमा जालान, त्यो चाहिँ त त्यो सामान्य रूपमा फरक त्यति पर्छ। अदालत पुगेपछि त कसैको प्रतिशत भन्ने प्रश्न भएन,
एउटा विषय चाहिँ बताइदिनु त, जस्तो गृहमन्त्रीले संसदमा बोल्न पाउनु पर्छ पर्छ भन्ने रासोपाको अडान थियो, अन्तत उहाँले बोल्नु पनि भयो। उहाँले बोल्दै गर्दा केही तथ्यहरू त्यहाँ चाहिँ लिएर आउनुभयो जुन यसअघि सार्वजनिक भएका हुन् होइनन् भन्ने थियो, तर अब गृहमन्त्रीले बोलिसके पछाडि ती हो रहेछन् कि क्या हो भन्ने पनि पर्ला। त्यो तथ्यसँग सम्बन्धित विषयमा कतिपयले देशद्रोह गरिरहेका छन् सूचना बेचेर भने ती व्यक्तिहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन भन्ने एक तब्काको भनाइ छ। गृहमन्त्रीले जो व्यक्ति र विरुद्ध लक्षित गरेर ती अभिव्यक्तिहरू त्यहाँ संसदको रेकर्डमा दर्ज गराउनु भयो, अब यो घटना र प्रकरणबारे आगामी दिनमा छानबिन हुनुपर्छ वा पर्दैन, तपाईँलाई के लाग्छ यसमा?
हुनुपर्छ। अब गृहमन्त्रीले भनेको सरकारले भनेको हो होइन, सरकारले भनिसकेपछि हुन त कारवाही भन्ने होइन कि उसले कामै गर्नुपर्ने हो। यहाँ त भन्ने कुराको त कसले भन्नु, हामीले पो भन्ने हो होइन, भनिरहेकै हो, मिडियाले भनिरहेकै हो, शङ्का गरिरहेकै हो। अब गृहमन्त्री भएपछि त्यो गृहमन्त्री त अथोरिटी भयो, आधिकारिक व्यक्ति भयो, उसले भन्दाखेरि त्यो प्रमाणित नै एउटा बयानै हो त्यो पनि।
यदि भोलि कहीँ गएर बयान लिनु पर्यो भने गृहमन्त्रीसँग पनि बयान लिनुपर्ने स्थिति भयो नि त। त्यस कारण चाहिँ नि त्यो अब कारवाही चाहिँ नि अगाडि जानु पर्यो भनिसकेपछि यदि भने फासफुस हुने कुरो छैन। गल्ती हो सही हो अर्को कुरा हो, अर्को पक्षले अब यसको प्रतिरक्षा गर्ला होइन, अथवा अनुसन्धान गर्ने निकायले। अहिले त एउटा व्यक्तिले भनेको यसो त आफैमा त केही महत्त्व छैन, संस्थाले गर्नु पर्यो। संस्थाले गर्दाखेरि अनुसन्धानको क्रममा केही कुरा भेटेन गरेन भने अर्को कुरा अनुसन्धान त हुनु पर्यो,
त्यसो भए अहिले जे विषयहरू बाहिर आइरहेका छन्, जस्ता विषय उप छानबिन जे भनिएको छ सबै विषयमा अनुसन्धान हुनु पर्यो।
एकदमै हुनुपर्छ। जति जति गम्भीर सबैमा गर्दाखेरि अब 10 वर्ष लाग्ने किसिमको पनि नहोस्, अलिकति अलिकति छिटो चाँडो गर्न सक्ने, अलिकति सर्ट उसमा के भन्छ नि संक्षिप्त प्रक्रियाबाट छिटोभन्दा छिटो जनतालाई भन्नुभयो। जनताले यसलाई यस्तो काँचै खाना चाहिँ नि राखेर भएन, यसले पकाउनु पऱ्यो कि मिठो छ भने नमिठो छ पछि हेरौँला, तर यसलाई चाहिँ यत्तिकै सेलाउन दिनु हुँदैन। जनताले पनि यसलाई अब चाहियो कारवाही छानबिन होस् भन्ने हो, कारवाही भने पनि होइन। कारवाही अन्याय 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 त गएर अदालतले गर्छ, तर प्रशासनले के गर्छ, सरकारले के गर्छ भने त्यसलाई अनुसन्धान गर्छ र अनुसन्धानबाट देखियो कि कारवाहीको लागि छ कुनै कसुर जस्तो आरोप भयो भने लगेर अदालतमा मुद्दा हाल्नुपर्छ।
अब एउटा यो प्रकरणमा जस्तो गृहमन्त्रीले बोलेका कतिपय विषयवस्तुहरूमा बाहिर समाजका तह तब्काले के भन्न थाल्यो भने खास गरी यो सूचनाको सम्बन्धमा चाहिँ यदि एउटा अमुक पार्टीको महामन्त्री पदमा पुगेको व्यक्तिले देशको सूचना अर्कोलाई बेच्छ भने यो त देशद्रोह भयो, गर्नुपर्छ, होइन भने गृहमन्त्री उप नै कारवाही हुनुपर्छ गलत सूचना हो भने भन्ने पनि प्रश्न छ। सँगै ऐन अन्य कैयन व्यक्तिहरू उप उहाँले प्रश्न खडा गर्नुभएको छ। फेरि काङ्ग्रेसकै महामन्त्री गगन थापाप्रति यो लक्षित जुन अभिव्यक्ति थियो त्यसमा उहाँले नै प्रेसमिट गरेर के भन्नुभयो भने गृहमन्त्रीले ड्याङ ड्याङ काम गर्ने हो, यो गरौँ त्यो गरौँ भन्ने होइन भन्ने उहाँको पनि तर्क छ। त्यसमा गृहमन्त्रीले बार्गेनिङ अथवा कुनै त्यो सेफ साइड खोजिरहेछन्, तैँले यो गरिस् भने म यो गरिदिन्छु भनिरहेछन्, अथवा साँच्चै उनी केही गर्न चाहन्छन्, तेरो यो यो कर्तुतहरू हो है भनेर एक्सपोज गरिदिरहेका छन् उनले।
यो एउटा त राजनीति छ, राजनीतिको त हजार दाउ हुन्छन् होइन। हामीले हेर्दाखेरि एउटा जस्तो लाग्छ, प्राविधिक हिसाबले व्यावसायिक हिसाबले सोझो सोझो जस्तो लाग्छ, त्यस्तो हुँदैन।
हजुर।
त्यो प्रधानमन्त्री सल्लाह नगरिकन भने पनि छैन, सरकारकै आवाज हो त्यो। त्यो कुनै पार्टीको एउटा सांसदले बोलेको कुरा भएन, सरकार नेपाल सरकारको सारा सूचनाको स्रोत बसेर भएको मन्त्रालयले बोलेको कुराको भएको हुनाले त्यो आफैमा बोलेको पनि अथोरिटी आधिकारिक नै मानिन्छ होइन, किनभने त्यसरी बोलिएको छ, संसदमा बोलिएको छ, कुनै पत्रिकामा बोलेको भए पनि लौ तोडमोटर गर्यो अथवा अडियो भिडियो फेब्रिकेसन गर्यो भन्ने त भएन, संसदमा बोलिएको छ। अब कसरी त्यहाँ अकाट्य भएको छ त्यो भने छानबिन चाहिँ विभिन्न तहबाट हुनु पर्यो। एउटा प्रशासनिक पुलिसको तहबाट हुने कुरा एउटा छ, एउटा संसदीय संसदबाट पनि हुनु पऱ्यो कि संसदमा उठेको प्रश्न हो होइन। यदि हो कि होइन भन्ने कुराको फेरि हो भने त अब त्यही जाने, होइन भने पनि त फेरि त्यो त कारवाहीको भागी त हुने भयो नि त। त्यसमा त्यो कुनै होइन रहेछ भने त भनेको त फेरि त्यो त ठुलो आरोप भएर जान्छ, त्यसको अर्कै छुट्टै किसिमको कानुनी कारवाहीमा जान सक्ने सम्भावना रहन्छ। यदि यसलाई सिरियस होइन, सरकार टिकाउने, यो मिलाउने, जनतालाई एकछिन हाला हो गरेर बगाउने अनि यसलाई बिर्सेर जाने जसै आजसम्मको चलाउनु नि त्यो पनि हुने सम्भावना छ
अब यो प्रकरणमा त्यसो भए आगामी दिनमा हुन त कतिपय नेताहरूले अर्कोलाई भन्ने सभामुख गुहार्ने गरिरहेछन्, कतिपयले यो आरोप प्रमाण लाएर मात्र हुन्छ प्रमाणित गर पनि भनिरहेछन्, यो प्रमाणको भार गृहमन्त्रीले बोक्नुपर्छ है अब पनि भनिरहेछन्। निप्टारा कसरी हुने देख्नुहुन्छ कि अब एक्सपोज भयो सिद्धियो त्यस पछाडि?
होइन। अब कारवाही गरेर त गृहमन्त्रीले गर्ने कुरा भएन, त्यो त अब सरकारी कुनै निकायले गर्छ होइन। उसले प्रमाण प्राप्त भएन भने त मुद्दा लिएर जाँदैन नि त, कुरा त्यहीँ सकिहाल्यो नि, तामिलीमा जान्छ। अब तामिलीमा गयो प्रमाणै भएन भने के गर्ने? त्यसपछि त राजनीतिक कुराहरू संसदमा बोलेको कुराहरूको जवाबदेही सभामुखले लगायत अरूले गर्ला नि त। फेरि हामीले भनेअनुसार हुने कुरा भएन, कानुनको कुरा छ। हाम्रो चाहना के छ भने कोही पनि आरोपितहरूमाथि सबैबाट आधिकारिक व्यक्तिहरूबाट बोलिएको हुनाले त्यहाँ चाहिँ नि छानबिन होस्, अनुसन्धान होस् भन्ने हो। अब अनुसन्धानपछि के आउँछ अहिले भन्नु भएन। कसैले आरोप लगाउँदा भन्दैमा दोषी करार गर्न पनि मिलेन होइन, चाहे जसले भएछ इभन अदालतमा मुद्दै लिएर पनि दोषी करार गर्न भए आरोपित हो। अदालतले जबसम्म अन्तिम भन्दैन तबसम्म कुनै पनि निर्दोषै हो, कसुरदार होइन, आरोपित हो। आरोपित भनेको कसुरदार होइन।
अब यहाँ बाहिरतिर के भन्न थाल्यो भने गृहमन्त्रीले जे खालका कुराहरू संसदमा त्यहाँ दर्ज गराउनु भयो, बोलेर रेकर्ड गराउनु भयो, त्यो उहाँले एक किसिमको काङ्ग्रेससँग बार्गेनिङ गर्न खोज्नुभयो र आफूलाई चोख्याउन खोज्नुभयो भन्ने तर्कहरू गरिरहेछन्। ठ्याक्कै त्यस्तै लाग्छ हजुरलाई कि के लाग्छ यसमा?
यस्तो भयो, संसद चल्दै चलेन, कारण चाहिँ नि होइन, अब गृहमन्त्री नै भए होइन, उसैको माथि एउटा एक सूत्रीय माग जस्तो भयो नि त कि उसलाई अब संसदीय समिति गठन होस् अथवा राजीनामा होस् होइन भन्ने भयो।
हजुर
त्यो भएपछि त बोल्नै पर्छ, मलाई बोल्न पाऊ भनेर त अगाडिदेखि भन्दै आएको, अगाडि नै बोल्न दिएका भए यी कुरा आउँदैन थियो होला। अब त्यो चाहिँ अब वारका पारमा गएको हुनाले बोलिएको छ। बोल्दाखेरि मलाई के लाग्छ भने धेरै नै अब गृहमन्त्रीको पद सरकार हो, सरकारबाट यसरी बोल्नुभन्दा कामै गरेर एक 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 गरी काम गरेर जानुपर्ने हुनुपर्ने भन्ने पनि मलाई लाग्छ।
हजुर।
तर अब त राजनीति भयो, त्यहाँ बढी चर्को राजनीति भयो, राजनीति रूपमा एउटा दलको नेताको रूपमा त्यहाँ प्रस्तुत भएको जुन देखियो नि त्यो एउटा त्यसरी गएको छ। तर यसलाई चाहिँ गृहमन्त्री हिसाबले सरकार हिसाबले त त्यहाँ त्यसरी बोल्ने होइन कि बोल्दा त निरेपन देखियो नि त। आफ्नै हातमा अधिकार छ, छानबिन गराएर कारवाही गराउनु भने भएन भन्दाखेरि अब यो जनताको अगाडि भनिदिएको कुरा भयो जस्तो मलाई लाग्छ। प्रेसमा भनिदिएको के हो के हो, प्रेसमा भन्ने पनि भएन किनभने आफै सरकारमा छ होइन। त्यस कारण चाहिँ नि अब जनतालाई भन्छु, अब यो संसदले पनि केही गर्ने होइन, अब यो सरकारी निकायहरूले पनि वास्तवमा यो केही गर्न सक्दैन, त्यस कारण जनतालाई भन्छु भनेर भनिआयो कि जस्तो पनि लाग्यो मलाई।
अब त्योले केही तुस शान्त हुने परिस्थिति रह्यो अथवा गाँठो झन् चाहिँ नि बल्झिने, यो राजनीतिक गाँठो झन् समस्यामा पार्ने जस्तो देखियो।
म केही पनि बल्झिँदैन, यो के भने हामी सबै यिनीहरूको चरित्र जहिले देखिआएको हो होइन। यो राजनीतिक बार्गेन छ, राजनीतिमा छ। सरकार यदि सरकार छोड्यो भने त चुनावमा नजानुपर्ने स्थिति उठ्छ कि। जुन जसरी पोलराइजेसन भइरहेको छ यसले त यो बाहेक अर्को सरकार बन्ने अवस्थामा त छैन कि पार्टी फुट्नु पर्यो होइन। बस चुनावमा जानुपर्ने बाहेक विकल्प हुँदैन। एक दुई महिनामा यदि सरकार छोड्यो भने एक दुई महिनामा त्यो एक एक महिना अवधि पाउँछ दुईवटा विकल्पमा सरकारमा जानु, चुनावमा जानु पर्यो, चुनावमा जान तयार छ
ए अब यस्तै परिस्थिति रह्यो भने संसद विघटन हुने परिस्थिति सिर्जना हुँदैछ।
हुनै पर्यो नि, कसरी जान्छ त अगाडि भन्नुहोस् त। अब तपाईँ कारवाही पनि गर्न सक्नुहुन्न होइन। अर्को अब जो एउटा सत्तापक्ष र प्रतिपक्ष चर्को द्वन्द्वमा गयो, अब बजेट पनि आउनु बाँकी छ। बजेट अहिले यो त के भएको छ र, एउटा पदाधिकारीको होइन शर्तमा पो भयो। अब बजेट त महत्त्वपूर्ण छ नि, अब संसद नचले भने बजेट कहाँबाट गर्ने, अनि फेरि अध्यादेशबाट बजेट ल्याउनु पऱ्यो। अन्त निरन्तर रूपमा चारचोटि त अब 17 महिनामा विश्वासको मत लिनु पऱ्यो, अझै त बाँकी छ त्यत्रो, अब बाँकी 60 महिनामा कति हुने हो होइन। यो त सही ढङ्गले चलाएको पुरा ब्लड प्रेसर र सुगर चर्को छ क्या हाम्रो राज्य प्रणालीको। सुगर पनि ज्यापै चर्को छ, ब्लड प्रेसर पनि चर्को भएर स्वस्थ त भइँदैन नि। मैले त्यो देखिरहेको छु कि चुनाव बाहेक विकल्प छैन। चुनावमा जान को तयार छ को छैन भनेर हेर्नुभयो भने नयाँ दलहरू चुनावमा जान तयार छन्, किन उसले धेरै गुमाउँदैन। पुरानो दलहरू गुमाउने भएको हुनाले चुनाव जान तयार नभएको त पुरानो हो। त्यो भन्दै गएर भन्दै गएर फ्याट्टै सरकार छोड्यो भने चुनाव जानुपर्ने स्थिति हुनसक्छ।
त्यो परिस्थितिमा जस्तो अहिले रहेका सरकारमा रहेका दलहरू नै भोलि अर्को गठबन्धनमा गएर ए जोगाउँ जोगाउँ भन्ने पनि त परिस्थिति होला। माधव नेपाल बिच्किन खोजिरहेछन्।
तर त्यो त्यसको ताल त्यो पनि ताले यही हुन्छ कि जस्तो जोगाउनु त जोगाएको हो, अहिले 17 महिना त जोगाउनु भयो, कति दिन जोगाउनुहुन्छ, अब अर्को कति 17 महिना। तपाईँको माहौल त यही हो, संस्कार त यही हो, संसद चल्ने प्रक्रिया त यही, कसैले यहाँ कसैले आएर बाहिरबाट होइन तपाईँलाई अब ब्रह्मज्ञान दिनेवाला त कोही छैन। अनि के हुन्छ, कसरी हुन्छ अब भन्नुहोस् एकछिनमा होइन।
त्यसो भए त पछिल्लो केही दिन यता मैले ठ्याक्क हजुरलाई रोके पनि त्यो केही दिन यता जे खालका घटनाक्रम भइरहेका छन्, यो घटनाक्रमले हिजो केपी शर्मा ओलीले जुन कदम चाल्नु भएको थियो त्यो कदमको पुष्ट्याइतर्फ राजनीति डोरिँदैछ।
होइन, केपी शर्माजीको कुरा भएन, जनताले हालेको मत हो नि। जनताले त केपी शर्मालाई भनेको ठिक हो भनेको त बहुमतै दिन्थ्यो होला नि त। त्यस्तो छैन। जनताले अब परिवर्तन खोजे, परिवर्तन खोज्दाखेरि यो के भने अहिले पाका छैन कि परिवर्तन भात पाकिसकेको छैन कि अझै एक दुईवटा चुनाव भएपछि पाक्छ यो भात। कि तपाईँ व्यवस्था फेर्नुहोस्, सहमत व्यवस्था फेर्नु पनि दुई तिहाई चाहियो, दुई तिहाई सांसदहरू मिलेर जनता मान्नेवाला छ। के भने तपाईँले हेर्नु न, जनता एकतिर छ, नेताहरू एकतिर छ कि भोट हाले पनि अचम्म के लाग्छ भने लाग्छ नेताहरूले मलाई भोट हालेर हामी सरकार चलाइरहेको छौँ, जनताको म्यान्डेट छैन। जनताले कर्मकाण्ड पुरा गरेको भोट हालिदिएको, जनता पुरै सत्ता र सरकारको विपक्षमै छ, सडक पुरै विपक्षमै छ, विभिन्न बहानामा देखिन्छ कि जनता र सरकार साथमा छैन। भलै जनताले चुनाव जितेर पठाएको होस्, जसरी भोट हाले हाले। त्यस कारण प्रकृति संसदको प्रकृति नै कस्तो छ भने यो त घिचघिचे प्रकृतिमा गयो।
अब एक दुईवटा अर्को चुनाव हुँदाखेरि स्टेबल भएन भने त यी बसेर सोच्ला नि त कि होइन हामीले जुन प्रणाली अपनायौँ हाम्रो त अब बानी त सुध्रिनेवाला छैन होइन, हामी त हम नै सुध्रेंगे भनेर बसेका छन्। अनि त्यसमा के गर्ने त भन्दा व्यवस्था सुधार्नु पर्यो भन्नेतिर जान्छ। व्यवस्था दुई तरिकाले, नेताहरूले भन्दै मान्नेवाला छैन जनता। अब जनतामा तपाईँले जनमत सङ्ग्रह गर्नुपर्छ, दुई तिनवटा कुरा जुन इस्यु फन्डामेन्टल इस्यु
जनमत सङ्ग्रहमा जानुपर्छ देश।
जानुपर्छ। अब बल्ल किनभने दुई तिनवटा कुरामा त विवादै छ। एउटा कुरा के भने तपाईँ अब प्रधानमन्त्री अथवा राष्ट्रपति अध्यक्ष प्रणाली गर्नु भने एउटा कुरा यो छ, यो चाहिँ सोध्नु पर्यो। अर्को सोध्नु पर्यो धर्मनिरपेक्ष पनि चर्को छ यहाँ, यसले गर्दा धेरै जातीय र धार्मिक द्वन्द्व ल्याइदियो। यसले जातीय र धार्मिक द्वन्द्व ल्याउने कारणै यही धर्मनिरपेक्ष हो होइन। अब यो हटाउँदामा आउँछ कि आउँदैन, राख्दामा आउँछ कि आउँदैन, त्यो अहिले भन्न सकिन्न, तर यो इस्यु हो। तेस्रो यो चाहिँ नि सङ्घीयता हो कि होइन त? अब त प्रदेशहरू काम गर्दै नगर्ने, अब सबैले सबै छाडा रूपमा हिँड्ने, कसैको नियन्त्रण कोही छैन। तपाईँ हेर्नुभयो भने अहिले त नियन्त्रण कोही छ, निरीह छ नि, अनि त्यो हेर्ने कि नहेर्ने, यी चार पाँचवटा कुरा जुन तिन चारवटा कुरा छ, यसमा जनमत सङ्ग्रह नगरिकन नेताहरू टेबलमा त्यहाँ तिन चारवटा टाउकेहरू बसेर फेरि यहाँ सांसदहरूको हिस्सा छैन, टाउके नेताहरूको ती सबै दास जस्ता गरी तिनीहरूले जे लाहराको काम गर्ने ल्याप्चे लगाउनु गएका सांसद हुन्। कोही हिम्मत छैन कि हामीले नेतासित पार्टीभित्र लोकतान्त्रिक प्रक्रियाले नीति निर्माण गर्ने। धेरै विवाद भयो भने अध्यक्षज्यूलाई जिम्मा दिने भनेर आफू घरतिर लाग्ने, तलबत्ता खाने भने त कुनै जिम्मेवारी जनताप्रति, जनताको भोट लिएर आएका सांसदहरू त कसरी जवाबदेही हुनुपर्ने, ऊ त जनतासित हो नि, उसको दलको नेताको जवाबदेही भएर बसेको छ, उसको नोकर खटाए पटाएको भए जस्तो गरेपछि त यो व्यवस्थाले त काम गरिरहेको छैन कि
व्यवस्थाले अहिले ट्र्याक छोडो।
छोड्यो। अब यो त प्रशासनिक कुरा त जसले चलाए पनि भयो। तपाईँले मानिलिनुहोस् अहिले प्रधानमन्त्री राजनीतिक नेताहरू कोही छैन भने ल मुख्य सचिवले देश चलाउनु पर्यो, सचिवले योभन्दा राम्रो त्यही चलाइदिन्छ कि प्राविधिक किसिमले देश चलाउन त तपाईँको नेताले भन्दा अरूले राम्रो चलाइन्छ नि, प्राविधिक किसिमले। राजनीतिक किसिमले देश चलाउन त सकिरहनु भएको छैन। यो कस्तो देश चलायो त? प्रोजेक्ट ल्याउने, बाटो बनाउने, यो बनाउने, पुल बनाउने, धरहरा बनाउने त कर्मचारीले गरिहाल्छ नि, त्यसलाई आउँदैन र त्यसैले गरे फेरि। अथवा राजनीति गर्ने संसद चल्नै नसक्ने, ऐन पासै नहुने, विधेयक पासै नहुने, नियुक्ति गर्नै नसकिने भनेपछि तपाईँको त्यो त राजनीतिक रूपमा त तपाईँ चलाउन सक्नु भएको छैन, अनि के भयो त?
अब राजनीतिक रूपमा यो व्यवस्था चल्न पनि सक्दैन भने जस्तो राजाले विभिन्न मठ मन्दिर गइराख्नु भएको छ, बङ्गलामुखी कृष्ण मन्दिर, महाबणेश्वर बिहार उहाँ हिँडेरै दर्शन गर्नुभयो, केही व्यक्तिहरू त्यहाँ जम्मा भए र राजा आऊ देश बचाऊ भन्न थाले, कोही रोइरहेछन्, कोही वेदना पोखिरहेछन्, त्यहाँ दृश्यहरू त्यो देखिन्छन्। त्यसले दिएका सङ्केत र छनकहरू कस्ता हुन् त?
अब त्यो त असन्तुष्ट छ व्यवस्थासित, खास गरी व्यवस्था भन्ने नेताहरूसित हो कि। मलाई लाग्छ नेताहरूको चरित्र यस्तो भएको व्यवस्थासित, व्यवस्था त के भने अमूर्त वस्तु हो कि, मूर्त कुरा के भने उनीहरूको व्यवहार जुन छ नि, काम गर्ने व्यवहार, जनताको इस्युलाई एकदमै सम्बोधन गर्नु त राजनीति असफल भएको छ।
हजुर।
त्यो तपाईँले कहाँबाट देख्नुभयो? संसदको काम कारवाहीबाट देख्नु भएको छ। एउटा विधेयक पास हुँदैन 1.5 वर्षमा, बडो मुस्किलले पास गर्न हाजङ हाटुट हाटुट गरेर 17-18 विधेयक एकै ठाउँमा आएर अध्यादेश ल्याएका छन्। अस्तिको देख्नु भने 8-9वटा एउटा लगानी सम्मेलन गर्नलाई 8वटा कि 9वटा ऐनमा अध्यादेश 6 महिनामा त्यो पास कसरी हुन्छ?
अब बजेट पनि अध्यादेश हो कि क्या हो भन्नु थालिसक्यो।
चल्नै दिएन भने के गर्नुहुन्छ? अब मुठभेडमा गयो भने के हुन्छ भनेर त्यहाँ प्रचण्डजीले सङ्गत गरेको त्यहाँ देखिन्छ। ठुलो मूल्य चलाउनु पर्छ, चुकाउनु पर्छ काङ्ग्रेस भनेको चुनावमा जानुपर्छ भने हो। चुनावमा 84मा त आउनेवाला, 84 मैले यो 79मै यो जुन जब मैले नेचर हेरेँ नि, जसरी नयाँ आइरहेछ, यो के भने उभार नयाँको हो, यो अवसान पुरानोको हो, तर अवसान पनि कम्प्लिट हुँदैन। सरकार बनाउने हैसियतको उभार पनि हुनेवाला छैन होइन। पुरानाले सरकार बनाउने हैसियत पनि हिजोको हैसियत पनि रहनेवाला छैन। मतलब झन् झन् त्रिशङ्कु के, झन् झन् झन्। त्यस कारण के भने यदि संस्कारहरू, हाम्रो संस्कृतिहरू, लोकतान्त्रिक संस्कृति, संयुक्त सरकार चलाउने एउटा संस्कार संस्कृति चाहिन्छ। त्यो एउटा चाहिँ एकदम दरिलो नेतृत्व, नैतिक, राजनीतिक र प्राविधिक तिनटै किसिमको क्षमता भएको, एउटा क्षमता भएर राजनीतिक मात्रै हो भने छन्, तर राजनीतिले मिलाउन नसकेपछि के छ भन्ने। नैतिक भनौँ नि, एक सयको तपाईँले हेर्नुहोस् पुरा गाँड कोराकोर गरिरहेको छ संसदमा, त्यो त तपाईँले के सङ्केत, कति अनैतिक छन् त सबै।
सबका सब चोर छन् भनेर त पहिला भन्थ्यो, गाउँमा नेता आयो भने चोर आयो भनेर राजेन्द्र लिङ्गदेलले भन्थ्यो नि अहिले। अब त्यो त्यहीँ देखिसक्यो, गृहमन्त्री नै बोलिदिरहेछ भने त्योभन्दा ठुलो प्रमाण के चाहियो? अरू नेताले त राजनीति गर्छ भइहाल्यो, गृहमन्त्री प्राविधिक पद हो नि, संस्था हो नि त, त्यहाँ कुनै सांसद बोलिरहेको छैन के, फेरि नभइकन बोल्छ हो। प्रमाणित गर्नलाई यथार्थ प्रमाण नहोला त घटना त हो नि फेरि। त्यस कारण मलाई के लाग्छ भने त टिक्ने बात छ। त्यसो चुनाव जान डराइरहेछ पुराना दल, नयाँ दलले पनि फ्याट्ट मेरै कारणले चुनाव होइन तिम्रो कारणले चुनाव भएको भन्न पार्न खोजिरहेछ। यही कारणले चुनाव नगएको होइन भने मेरो छैन भने त चुनाव गइहाल्नुहोस् भन्ने हो।
चुनावमा गइहाल्न पर्ने अनि पोहोर भर्खर एक वर्ष डेढ वर्ष भयो यो आएको, अनि फ्याट्टै चुनावमा फेरि गइहाल्नु पर्दा
के गर्ने यसै गरी बस्ने? तपाईँ बिरामी भएछ मरि चाहिँ नि हाल्नु भएको छैन, अस्पताल जाने कि नजाने, ए मरेको छैन किन जाने भनेर बस्ने? छिटो सन्चो हुनुहोस् न, अपरेसन गर्नु पऱ्यो गर्नुहोस्, होइन तङ्ग्रिनुहोस् न अलि भए तङ्ग्रिने म नदिनु, कहिले पनि नतङ्ग्रिने, तङ्ग्रिँदा पनि नतङ्ग्रिने होइन, भर्खरै त जन्मेछ भन्ने भएन नि त्यो। त अरू देश हेर्नुहोस् न, यस्तो तालमा कुनै देशमा पनि चुनाव हुन्छ के? यहाँ पनि पहिला पहिला भएको होइन, पहिला पहिला भएको त्यतिखेर त व्यवस्थै ठिक छैन, राजतन्त्र थियो, संवैधानिक राजतन्त्र थियो, 10 कुरा एजेन्डाहरू थियो। अब के हुन्छ? अब के बाँकी छ? सबै त जनताले अधिकारले, अब बाँकी के छ? ल गर्नुहोस्
होइन, अब त कार्यकारी राष्ट्रपति भन्न थाल्यो नि त फेरि।
भन्न थाल्यो। हो, त्यसै राजै चाहियो भने हो नि त्यो त, कार्यकारी त राजै थियो त। अब भनिदिउँ न बरु राजै कार्यकारी गरौँ, म 5-5 वर्षमा उसलाई कन्फर्म गरौँ संसदबाट, होइन संसदबाट अनुमोदन गरौँ, राजालाई कार्यकारी दिने कि नदिने त्यो त वाला त छैन। सब त यो बहानाबाजी हो। सबभन्दा कुरा कि नाच्न जान्दैन आँगन टेढो। नेताहरूमा दोष छ हेर्नुहोस्, नेतृत्व क्षमता र संस्कारमा दोष छ, उनीहरूको मूल्य मान्यता धार्मिक आध्यात्मिक बवाल छ, मन र मस्तिष्क चाहिँ नि द्वन्द्व छ। अनि ऊ दुनियाँलाई ठिक पार्छु भनेर हिँडेका छन् कि पहिला आफैलाई ठिक पारेको छैन, आफ्नो परिवारलाई आफ्नो दलभित्र पनि ठिक छैन। अब ऊ के भन्छ, पुरा देश राष्ट्रलाई ठिक पार्छु भनेर हिँडेको भएर त्यो त सम्भव हुँदैन नि त।
त्यसो भए अब के यो यस्तै खालको परिस्थितिमा चुनावमा जाँदै गर्दा चुनावपछि आउने नतिजा त यस्तै परिस्थिति र यही पात्र आउने होला नि।
फेरि चुनाव हुन्छ। हेर्नुहोस् इजरायल हेर्नुहोस् त, 5 वर्ष मैले युद्ध भइरहेको छ, चुनाव नभएको होइन, अस्ति नैदेखि चुनाव भयो, उहाँ उनीहरूले मागेको मागेछ। 5 वर्ष 4 वर्षमा 5 चोटि चुनाव गरेर 5औँ प्रधानमन्त्री यही नेतृत्व भएको नि। अहिले त युद्ध भएको हुनाले अलिक दिन टिकिरहेको छ होइन, त अस्ति नै चुनाव भइसक्यो। के हुन्छ भने त्यहाँ पनि यस्तै त्रिशङ्कु छ कि यो नेपालभन्दा कट्टर कट्टर छन् त्यहाँ, त्यो सरकारमा भाग लिएकाहरू पनि उटपटाङ उटपटाङ छ कि। त्यहाँ 3टा क्याबिनेट छ, एउटा युद्ध क्याबिनेट छ, 3-4वटा मन्त्री भएको युद्ध क्याबिनेट होइन, अर्को चाहिँ नि तपाईँको यो अर्को के क्याबिनेट भन्छ, एउटा साधारण क्याबिनेट, फुल क्याबिनेट भयो,
भनेको प्रशासन चलाउने मात्रै,
3टा क्याबिनेट छ त्यहाँ।
एउटा युद्ध क्याबिनेट युद्धतिर मात्रै ध्यान दिन्छ।
युद्ध त जाने गर्छ त्यो के अरे विदेश मन्त्री होइन, यो डिफेन्स मन्त्री, प्रधानमन्त्री, अर्को आइडिएफको चिफ। त्यो युद्ध भएर त्यहाँ चुनाव त अहिले दुईवटा भइसक्थ्यो, त्यही पनि स्थानीय चुनाव त गराएर छोड्यो नि। यो नठान्नु, तपाईँले प्रणाली कस्तो ल्याउनु भयो भने सरकार कुनै पनि बेला गिर्ने प्रणाली हो। अहिले हामीले त्यही बुझेर के गर्यौँ, 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइँदैन भन्यो। यो 2 वर्ष त्यो टिकेको यति हो, 2 वर्ष पछि
2 वर्ष नपुग्दै 4 चोटि प्रधानमन्त्रीले विश्वासको मत लिइसके।
चारैचोटि फेरिएको सर हो त्यो प्रधानमन्त्री, फेरिएको सर हो नि होइन। अब विश्वासको मत आउने बेलामा कतिवटा चाहिँ नि तपाईँको अविश्वासको प्रस्ताव आउने बेला 25%ले हालिदिए पनि हुन्छ, 25 हो कि 20 हो, कतिचोटि आउँछ यस्तो। तपाईँको काम के हो भने जहिले पनि अदालतै धाइरहनु पर्यो, जहिले पनि अस्पताल धाइरहनु, तपाईँले काम कहिले गर्नुहुन्छ? प्रश्न के छ भने यहाँ भन्छ कि हुन्छ यस्तो भइरहन्छ नि लोकतन्त्र हो त भइरहन्छ, तर तपाईँको समय र साधन स्रोत र दिमाग कहाँ खर्च हुने भयो भने डाक्टरको पछि पछि आएर अब यहाँ एपोइन्टमेन्ट छ, अहिले दाँतको देखाउँछ, अहिले कानको देखाउँछ, कहिले खुट्टाको देखाउँछ, त्यतै जाएर दिन बर्बाद। अनि न्यायाधीशको वकिलका देखाउनु छ, आज पेशी छ, फेरि सरेको छ, पर्सि छ, सरेको छ, वकिल आएन साह्रो छ, विपद हो, तपाईँको जिन्दगी जान्छ कि यसरी बर्बाद
हो, अब यो चाहिँ राजनीतिले ट्र्याक समात्न नसक्दाखेरि अहिले अदालतलाई चाहिँ सबै राजनीतिक मुद्दा चाहिँ थोपर्दिने, प्रदेशतिर चलाउन नसक्ने सबै अदालतलाई गुहार्ने, यो परिस्थितिमा चाहिँ प्रणालीले काम नगरेको ठ्याक्कै यसले प्रश्न।
हो। एक्ज्याक्टली, एकदम सही। राजनीतिक मुद्दाहरू अदालत गएर मात्र सेटल हुने भनेको तपाईँ राजनीति किन गरेको? तपाईँको औचित्य के त राजनीतिको भन्नुहोस् त? राजनीतिमा केही कानुनी कुराहरू छ, व्याख्याको कुराहरू छ, अदालत जाने भयो। अब अदालतमा कति मुद्दा छन्? जनताको दुःख पीडाको मुद्दा छैन। सबभन्दा पहिला त राजनीतिक मुद्दा छिन्दा छिन्दा जनताको मुद्दा चाहिँ कता हो कता अहिले पालै नआउने भयो नि मान्छे त यही हो, 21 जना न्यायाधीश हो भनौँ। एउटा बताउनु, अमेरिकामा 9वटा प्रधान न्यायाधीश हुन्छ सर्वोच्चमा, 40 करोड जनसङ्ख्या छ, त्यत्रो संसार के के मुद्दा हुँदैन, हरेक चिजको मुद्दा जान्छ त्यहाँ, सबै भ्याउँछ।
उनीहरू सबै भ्याउँछन्।
यहाँ 21वटा छ मुद्दाको चाङ हेर्नुहोस्
अनि यहाँ चाहिँ किन भ्याउँदैनन् साँच्ची यो?
होइन। तपाईँ त्यस्तै प्रणाली गर्नुभयो भने कहिले तामेली गर्न यहाँ कुदा रे, कहिले त्यो लिन जा रे, कहिले सार रे, के
त्यही त यहाँ हेर्दा हेर्दै भन्छ, अग्राधिकार भन्छ, चाहिँ नि के के भन्दा भन्दै वर्षौँ खाइदिन्छ मुद्दा।
कसैले बुझ्दैन त्यो, फेरि बुझिन्न के हो व्यवस्था भन्ने होइन। हेर्नु न के व्यवस्था भने यसो हेर्छ, यो न्यायाधीशको बेन्चमा जाला कि सारमै भन्छ के। न्यायाधीशको चरित्र छ नि, कोही चाहिँ नि हक्की छ, कोही चाहिँ नि मिलाउ छ नि त, कोही चाहिँ नि एमाले छ, कोही काङ्ग्रेस छ, कोही माओवादी हेर्छ, माओवादीको ले न्याय पाइँदैन कि जस्तो लाग्यो भने कुन न्यायाधीशको बेला पर्छ, त्यही भएर सारम भनेर त्यो यही खेल हो। अनि यसो त्यहाँ हुन्छ, त्यहाँ त पनि न्यायाधीशहरू दलले हाल्ने हो नि, पुरै रिपब्लिकन न्यायाधीश के अरे डेमोक्रेट न्यायाधीशै भन्छ भनेर त त्यो प्रोफेसनल फिल्डमा त्यसो गर्दैन, पोलिटिकल मुद्दामा अलिअलि गर्छन् त्यहाँ पनि, तर गर्दैनन्। त्यो फेरि जनता यदि सरी प्रधान न्यायाधीशहरूले भन्दैमा फेरि जनसङ्ग्रह पनि जान सक्छ कि राष्ट्रपतिमा यस्तो अधिकार छ कि त्यो सेकेन्ड ब्याच। यहाँ त केही छैन नि त। तपाईँ हेर्नु कति किन डराएको जनसङ्ग्रह, यत्रो बवाल छ, न चुनाव गर्न सक्नुहुन्छ, न सरकार राम्ररी चलाउन सक्नुहुन्छ, न संसद चलाउन सक्नुहुन्छ, न प्रशासन भाँडभैले छ। हेर्नुहोस् केही काम भएको छ प्रशासनमा? पहिला मान्छे पुलिसको जानु पर्ने डराउने होइन, अब डाक्टरको गयो भने हैरान हुने, अब के हो भने अब सरकारी कार्यालयमा गयो भने अब डराउँछन् के, अब के दुःख दिने हो भन्ने भइसक्यो नि त अहिले त। भनेको के भने राजनीतिले प्रशासन हेर्नै भ्याएको छैन। अब सब हेर्दै जानु होला, अलि दिनसम्ममा यो चुनाव हुनेसम्ममा लगभग सांसद सबै मन्त्री हुन्छन्, पालि पालि, यी संसद तल पनि सबै
यो संसदका तल त सबै आलो पालो खाएरै सकिसके।
अझै छन्, अझै छन्, घुमिफिरी अब बाँकी पनि खान्छन् यहाँ पनि। किनभने सांसदको एउटै मात्रै लक्ष्य छ, कसरी हुन्छ कहाँबाट हुन्छ मलाई मन्त्री भयो एकचोटि भनेर मन्त्रीज्यू भन्न पाऊँ भन्ने छ
एकजना फेरि ती धनबहादुर बुढा त मलाई मन्त्रीबाट हटाइदेऊ बाबा, म चुनाव पनि लड्दिनँ, मलाई भो पुगो भन्न थालेछन् त।
होइन। अब फेरि के छ उतातिरको यो दुर्गमको बडा के छ भने काम गर्न सके एकचोटि केन्द्रमा पठाएर मन्त्री भएपछि त्यो हार्छ अर्कोचोटि, किन त्यहाँ हेर्न पाउँदैन गर्न, त्यहाँ त त्यहाँ चामल पुऱ्याइदिनु नुन त्यही सेवा गरेर त्यहाँ जित्ने हो, चुनाव जित्नलाई मात्रै हो भने त्यहीँ बस्नु पर्यो हुन्न। जो त्यहाँ बसेर हल्लिरहेको छ नि त्यसले जित्छ के। त्यो बडो सुदूरपश्चिमको कर्णाली सर्लाहीको हेर्नुभयो भने प्रकृति
त्यो फेरि कर्ण मल्लले त्यहाँ बसेर सङ्घर्ष गर्छन्, जित्दैनन्। शेरबहादुर देउवा यहाँबाट चाहिँ चुनावको बेला एकचोटि जान्छन् रे, उनले जिते जितै गर्छन् फेरि।
गर्छ। अब यस्तो छ, अब शेरबहादुर भन्दा प्रधानमन्त्री नै हुने भयो नि त। एउटा कुरा तपाईँ कर्ण त प्रधानमन्त्री हुँदैन, त्यो पनि हेरेर हुन्छ के। अर्को भएको भए जित्थ्यो उसले, प्रधानमन्त्री भएर त हुँदैन नि त, मन्त्री त खाइहाल्छ नि त्यहाँ पनि जहाँ पनि। त्यो अब कर्णले अब एउटै पार्टीको अथवा अर्को पार्टीको पऱ्यो त 6 महिना त तपाईँको भनसुन गरेर पनि त मन्त्री खाइदिन सक्छ नि। प्रधानमन्त्री भएको कारणले आएको के त्यो, कहिलेकाहीँ प्रधानमन्त्री भनेको जो जुन पाए जुन जिल्लाले पाउँदैन के, त्यसैले त अहिले सबै प्रधानमन्त्री भएकोहरूले जित्छन्। एकाध त्यस्तै परेर त्यस्तै कमजोर प्रधानमन्त्री बाहेक सबैले जितेछन्, त्यो थिएन, पहिला पनि जित्थे।
होइन, अनि यो यत्रो सङ्घर्ष गरेर त्यत्रो मान्छे मारेर अनेक गरेर ल्याएको यो व्यवस्था र त्यसरी लेखिएको यो संविधान केही वर्षभित्रै कच्चा हुने व्यवस्था अब चाहिँ नि यो हुँदो रहेछ भन्ने कोणबाट जाने यो परिस्थितिको सिर्जना कसले गरिदिएको?
यस्तो भयो कि अब हामीले त मान्छेलाई त केही गर्न सकिएन होइन, अनि त गाली गर्ने थेचार्ने त व्यवस्थालाई नै भयो नि भएको। यो त्यो व्यवस्थाको र यो कारणले होइन नि, मान्छेको लिडरसिपको कारणले जे तपाईँले अघि भने जस्तो घटनाहरू भएको हो नि। अहिलेको घटना पनि व्यक्ति व्यक्तिसित त केन्द्रित छ। तपाईँ संसदमा व्यवस्थाको बारेमा बोल्ने कोही छ? यो भएन भन्ने कोही छ? एउटा के देख्नुहुन्छ, एउटा उही देखिन्छ राप्रपा, उसले पनि हिन्दू राष्ट्रै चाहियो, सनातनी, सङ्घीयता काम गर्दैन, प्रदेश खारिज गर, धर्मनिरपेक्ष, यो अर्को के, अर्को तिनवटा छ नि,
सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता।
गणतन्त्र भएन, ऊ त भन्दैछ नि, भलै संविधान विपरीत थियो, त्यो एउटा त छ भन्दा कुन छ त तपाईँलाई मलाई बताइदिनुहोस्, अरू दलमा दुईटामा तिनटामा भिन्नता के हो भने मान्छे मात्रै भिन्नता, केही भिन्नता छैन। अहिले तपाईँले भन्नुभयो नि यत्रो व्यवस्था, त्यत्रो सङ्घर्ष गरेर आएको हुनाले यो संविधान आयो, के के हाले होइन। अब उसको कामै सकियो के, जरुरी भयो। तपाईँ कुनै चिजको एउटा औचित्य मिसन हुन्छ नि, त्यो सकिएपछि के काम? त्यसलाई परिवर्तन गर्नको लागि जनताले त सेवा सुविधा बेसरी पाएको हुनु पऱ्यो नि, अनि त परिवर्तनकारी समूहले चाहिँ फेरि ल्याउँछ। अब त तपाईँ देख्नुभयो नि बहुमत एकचोटि आएको गर्दा गर्दा कहाँ गएर अब अर्को चुनावमा यो पनि रहन्न
अब प्रधानमन्त्री भन्दै हुनुहुन्छ काङ्ग्रेसले देख्छ, अब चुनाव त आओस् भन्दै हुनुहुन्छ।
होइन। हो त, त्यो त तपाईँको एजेन्डामा जान्छ नि। अनि तपाईँ हेर्नुभयो भने यो अस्तिसम्म अहिले एमाले सरकारमा नआउँदासम्म कस्तो थियो, माओवादी र माओवादी समाजवादी र यतातिर एमालेको बिचको कस्तो द्वन्द्व थियो। किन द्वन्द्व भयो त्यस्तो? हिजो मिलेरै गएका हुन् भने देख्ने कुरा राजनीतिक कुरा हो। जनताले के बुझ्नु पर्यो भने जनताले कसैलाई भोट नहाल्ला तर अर्कोले भन्नेलाई भोट हाल्दैन वाला छैन के। गफ के नलगाउनु भने भोट जान्छ अर्कै ठाउँमा, झगडियालाई भोट दुइटैलाई झगडा भोट नजाला, त्यो त्यो सतर्क हुनु पर्यो। हो, काङ्ग्रेसले पनि देख्ला, एमाले पनि देख्ला, माओवादीले पनि देख्ला, भोट त अर्को ठाउँमा जान्छ। त्यो परिस्थिति निर्माण भइरहेछ मतलब पुरै परिवर्तनमा निर्माण। कि अर्को कुरा पनि हिजोको मान्छे होइन यो सबै, हिजोको लगानी सगानीको त्यो इतिहास पढेर बस्ने छैन, कोही पनि छैन यहाँ। इतिहास पढ्नु पर्दैन भनेर ढाङढाङ पारेको पनि तपाईँहरूले नै हो। त्यसो तपाईँहरू पनि इतिहास पढ्दैन के। अस्तिको इतिहास पढ्न पर्ने, हिजोको इतिहास नपढ्ने, अब आजको भोलि तपाईँको इतिहास पनि पढ्नेवाला कोही छैन। तपाईँको योगदान बलिदान के कसैले हेर्नेवालै छैन। हेर्छ किन आज मलाई रोजगारी पाएँ कि पाएन, मलाई यो सुविधा भयो कि भएन, भ्रष्टाचार रोके, अब मेरो म अफिसमा जाँदाखेरि भ्रष्टाचार रोक्यो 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 भनेर कराएर हुँदैन। म अफिस जाँदाखेरि त्यहाँ सर्र भयो कि भएन हेरिरहेछ त। तपाईँले त्यो कागजमा लेखेर भाषण गरेर, बजेटमा भाषण गरेर संसदमा भाषण कोही पत्याउनुवाला छ? मैले त संसदको भाषण न अस्तिको राष्ट्रपतिको सुने न,
भनेपछि त्यो नीति तथा कार्यक्रम यी केही अर्थ छैन यिनीहरूको।
केही अर्थ छैन, केही अर्थ छैन। किन अर्थ छैन?
भनेपछि छलफल हुने नहुनेसम्म पनि मतलबै रहन्छ।
कसैले केही छैन, कसैलाई व्यवहारमा मान्छेले बाहिर हेरेर बाटो बन्यो यो बन्यो भन्लान् होइन। मानिलियो त्यो बाटो बन्यो यो बन्योलाई तपाईँ नेताहरू नभएको भए बन्दैन थियो र? राणाकालमा के भयो? सारा रेल त्यतिखेर आएको, रोपवे त्यतिखेर आएको, टनेल त्यतिखेर पहिलो एसियामै रोड टनेल यहीँ बनेको छ, एसियामै मेसिन गन बनाएको छ हाम्रो गेहेन्द्र शमशेर राणाले। कस्ता कस्ता इन्जिनियर थिए। तपाईँले त्यतिखेर के नेता चुनेर आएको थियो कोही? काम नहुने हो? हुँदैन, त्यस्तो हुँदैन। त्यो कारण के बुझ्नु भने जनता कस्तो भइसक्यो भने जनता निरन्तर परिवर्तन खोज्ने भयो। युवाहरू इतिहास पढ्दैनन्, इतिहास पढाउँदैन पढाउन। हिजोको विरासत, हाम्रो संस्कार संस्कृति धर्म आध्यात्मिक मान्यतालाई तपाईँ सबैले कुल्चिनु भयो, जसले अलि स्थिरता, अलि एकरूपता, अलि तपाईँ म हामी तिनवटाको बिचमा के समानता छ भन्ने वस्तुहरू के हो त, कुराहरू के थिए, सम्पदाहरू के थिए, त्यता तपाईँ धोडपोड गरेर हिँडे सबैले, संविधानै त्यस्तै बनाएर हिँड्नुभयो। सबैलाई बाँध्ने आधार के? सबैले आधार चोर चोर मिलाउँ लुटेर खाउँ भन्ने भए के भयो भन्नुहोस् त? त्यो त जनताले हेरिरहेको छ, व्यवहारले हेरिरहेको छ, हामीले त व्याख्याले होइन होइन। 13 खरबको आयात गऱ्यौँ, 1 खरबको निर्यात गऱ्यौँ,
12 खर्ब घाटामा,
त्यो पनि नगरे भइहाल्यो कि मैले भन्छु, 14 गरिदेऊ के, त्यो एक पनि नगरे भए शुद्धमा आनन्दले, किनभने रेमिटेन्स आएकै छ विदेशी मुद्रा, त्यही पैसाले आयात गरेको हो,
अनि त्यो पनि कतिन्जेललाई त त्यो त अब अर्काले दिने कुरा।
आइरहन्छ। त्यो त दिने होइन, कमाएरै आएको हो। हामीले निर्यात त गऱ्यौँ, मान्छे निर्यात त गरेको, त्यो हिसाबमा आएन कि। जति पैसा आइरहेको छ नि विदेशबाट त्यो मान्छे निर्यात हो के, बुझ्नु भएन? यता 1 अरब त वस्तु निर्यात हो नि, मान्छे निर्यातको हिसाबमा मान्छे निर्यात त त्यो 13 अरब जुन आयात गरेको छ नि त्यो पनि हाम्रै निर्यात हो कि त्यो।
देशले अब अरू वस्तु बनाउने अथवा उद्योग कल कारखाना खोलेर सामान निर्यात गर्न सक्दैन, बरु मान्छे निर्यात गरिदिन्छ।
मान्छे छ यहाँ जति पनि
अनि ती मान्छे पनि त निर्यात गर्दा गर्दा गाउँ गाउँ रित्तिएर अब लासै बोक्ने मान्छे नहुने भयो भन्दैछन्।
होइन। त्यो त अर्को व्यवस्था गर्छ नि सरकारले, भाडामा ल्याएर लास बोकाइदिन्छ। बजेट राख्नु त हो नि, लास बोक्नु पऱ्यो सरकारले बोक्छ भएन।
उसलाई जसरी हुन्छ पैसा चाहियो।
हिजो अब पैसा चाहियो, अब त्यो त हिजो सरकारले नगरेको हुनाले घर घरले गर्नु पर्यो भन्ने हो। अब होइन भने सरकारले गरे भइहाल्यो भने त्यत्रो पैसा आउँछ, लास बोक्ने कुन ठुलो इस्यु भयो, फोन गरे भइहाल्यो लास लान्छ, राम्ररी विधिवत रूपमा पण्डित लाने हो, सत्यन पूजापाठ गरिदिने हो, गर्न पर्यो। उसको नजिकको कोही नातादार छ त्यहाँ बसेर क्रिया बस्नु मन लाग्यो बसे, नमन लाग्यो नबसे, त्यो के ठुलो कुरो भयो?
होइन, यो देशमा नेताहरूले गर्न नचाहे व्यवस्था नै यस्तो बनाए कि जहाँ जोसुकै आओस् इन्द्रेको बाउ चन्द्रे भन्छन् चलन चल्तीको भाषामा, त्यस्ता परिस्थिति भयो भने पनि गर्न सक्दैनन्। के हो यो?
क्षमतै नभएर तपाईँले अब गधा के भन्छ बोकालाई गधाको भारी बोकायो भने के हुन्छ? तपाईँले बुझ्नुभयो, बोकालाई तपाईँ गधा ठान्नु भएको छ कि? गधा त बलियो थोरै खाएर पनि बलियो होइन पशु हो, बोका त त्यति बोका पनि आफ्नो ठाउँमा होला, तर गधाको भारी त बोक्नु, अब तपाईँले गधाको भारी बोकेर हिँडिरहनु भएको छ, हिँडाउन खोजिरहनु भएको छ र आशा पनि त्यस्तै गरिरहनु भएको छ। यहाँ त आशा गर्ने पनि कम दोषी छैन कि के छ नि त भन्नुहोस् नेताहरू, के आउँछ यिनीहरूलाई? एकछिन बताइदिनुहोस् के आउँछ? आउने मान्छे जति पाखा लागेका छन् उसको सुनवाई छैन, अलिकति मन्त्री भएछ सर्वज्ञानी, यो मेलम्ची नि मैले बनाएको, धरहरा पनि मैले बनाएको, रेल पनि मैले बनाएको, अब के भाइ नेताले बनाउँछ, विश्वमा त कसैले बनाएको छैन, मैले बनाएको, मेरो इन्जिनियरले बनाएको, मेरो प्रशासनले बनाएको भन्ने होला होइन?
होइन, त्यो त झलनाथ खनालको एकचोटि भाषण आएको थियो नि, त्यो धरहरा केपी शर्मा ओलीले बनाएको हो र त्यो त कालीगढले बनाएको हो भन्दै हुनुहुन्थ्यो नि भाइ।
होइन, त्यो सब बोल्ने कुरा जब जथाभावी बोलेपछि त्यो त फेरि यसो इन्डिकेट त गरेको हामी पनि भन्छ बनाउँछ, नेताले बनाउनु भए त इन्जिनियर भएर बस्दिहाल्थ्यो नि, त्यो इन्जिनियर प्रशासक हुन नसकेर नेता भएको हामीलाई अहिलेसम्म। तर अब त प्रशासन शासनले पनि नेतागिरी गर्न थाले, किनभने अरूले कामै गर्न नहुने भयो।
त्यसो भए अब तपाईँले त यो समाज, यो सूचना एकदम निरन्तर याद गरिराख्नुहुन्छ, यो देश बन्दैन त, भाष्य त्यही बनाइयो।
नयाँ जेनेरेसन जबसम्म यिनीहरूलाई विस्थापित गर्दैन, दुईवटा कुरा, या त राजनीतिमा विस्थापित गर कि चाहिँ मर्नुपर्छ यिनीहरू,
अनि यी नयाँ जेनेरेसन विस्थापित गर्न आएका रवि लामिछानेहरू त आफै विस्थापित हुनुपर्ने परिस्थितिमा पुगे।
फेरि अर्को आउँछ नि। हामीले के भने हामीले तपाईँले पद्धतिमा जाउँ के, तपाईँले के खोजेको भने पद्धतिमा जानुहोस् न, गलत काम गर्नको लागि लास बोकेर नहिँड्नुहोस् भने हो, चाहे नयाँ आएर गरेको चाहे पुरानो, लास चाहिँ बोक्नु भएन। युवा पनि त मर्छ नि, मर्दैन? हार्ट एट्याक भइरहेछ युवाको अहिले, सुगर होइन, अनि तपाईँको चाहिँ ब्लड प्रेसर हाई भएको त युवा पनि भइरहेछ। अनि ए भर्खरको युवामा ब्लड प्रेसर भएछ बा, सुगरले मरेछ भन्ने भयो भनेर अचम्म पर्ने कुरा त पर्छ, हुन्छ नि त।
हो।
राजनीतिमा पनि रोग लाग्छ नि भनेको, रोगीलाई नराख्नुहोस् भने मात्रै हो कि। त्यसलाई एउटै उपाय छ, पुरानो ल्याउनु भयो भने त उसले विरासतमा हिजो गडबड, उसको नेटवर्क पनि त्यस्तो हुन्छ, उसको चाहिँ नि त्यहाँ धनियाँ सितेकोमा चाहिँ साँठगाँठ छ, तिनीहरूले त्यसलाई कामै गर्न दिन्न के, चाहेर पनि ऊ उम्कन सक्दैन, एकदम फन्छ, जन्जालमा फसिसकेको हुन्छ। पुरानो मेरो भनाइ हो कि पुरानो ल्याउनु छ भने एउटा हेर्नु नैतिकताको मापदण्डमा खरो उत्रेको छ भने पुरानो हो के, होइन भने नयाँमा के हुन्छ भने नयाँमा अझै त्यस्तो गलत प्रोफाइल बनिसकेका हुँदैन। अब थियो नि तपाईँ रविको नाम, रविले राजनीतिबाट केही बदमासी गरेको त होइन, ऊ आफ्नो व्यवसाय गरिरहेको थियो कताबाट यताउता अलिअलि त्यहाँ क्वेसन उठिरहेको छ, केही नैतिक क्वेसन उठिरहेको छ, केही कानुनी कुराहरू त भएको भए त गरिसक्थ्यो होला कारवाही, छैन होला नि त, नगरे होला। नैतिकता प्रश्न छ, अब नैतिकता त को बढी अनैतिक भन्ने त यहाँ हिसाब गरी साध्य छैन के। जो सिधा अदालतमा दर्जनौँ मुद्दा चाहिँ बिचरा दिन्छ र अदालतले फैसला गर्न सकिरहेको छैन, तिनीहरू अनैतिक कि होइन? अब जो झन् राजनीतिमा भर्खरै प्रवेश गरेको एक वर्ष सवा वर्ष भएको छ, त्यो अनैतिक भन्ने प्रश्न त जनताले हेरिरहेछ नि।
हो।
हो, हामी के भन्छ भने जोसुकै अनैतिक होस्, नयाँ पुरानो कुरा छैन, खराब होस्, दुधमा के अरे त्यो चियामा खसेको झिँगा जस्तै फुत्त फालिदिने हो के, हेमा म त्यो खसिसकेपछि चिया पनि खत्तम भयो, त्यसलाई पनि पूजा गरेर बस्नु होइन भन्ने मेरो धारणा। यो चाहिँ नयाँको यो धारणा अनुसार यो परिवर्तन हुन्छ। तपाईँले भन्नु भने परिवर्तन हुँदैन, हुन्छ। किन देखाएको छन् तपाईँले? एकछिन मानिस अहिले नयाँहरू केही गएका छन्, केही राम्रो छैन भने जस्तो भएन होला, तर काम कुन मन्त्रालयले गरिरहेछ अहिले? काम हेर्नु त अस्तिसम्म अलि अर्कै थियो, अहिले त मन्त्रालय त सुनसान छ नि त। सबै काम देख्नु भएको छ कहीँ भएको अहिले यो बिचमा काम कसले गरेको जस्तो देखिन्छ नि? त्यही नयाँ नयाँले गरेको अलिअलि अलिअलि, त्यो त केही पनि होइन, गर्नै पर्ने हो। अनि
जाँदा जाँदै अनि यो काम गर्ने गराउने पार्टमा चाहिँ जस्तो बालेन शाहको पाटो, उहाँ कता फिल्म फेस्टिभलमा जानुभयो, त्यहाँ चाहिँ नुवाकोटमा अवरोध गरे, उहाँ फर्केर आउनुभयो, तीन दलले अवरोध गरे भने पछाडि एउटा पार्टीको कार्यालयमा 4वटा ट्रक मल सबै फोहोर सबै जोडेर अनि त्यहाँ लगेर खनाइदिनु भनेपछि प्रहरीले पक्रियो। अनि उहाँले सामाजिक सञ्जालमा जे स्ट्याटस उल्लेख गर्नुभयो, आऊ केही फरक पर्दैन भन्ने शैलीले कि सिंहदरबारको पनि फोहोर उठाउँदिनँ, नेताको फोहोर उठाउँदिनँ, तिनीहरूका घरको पार्टी कार्यालयको फोहोर उठाउँदिनँ, बरु जुध्न आऊ कसैले छाड्दिनँ भन्ने जुन स्ट्याटस उल्लेख गर्नुभयो, कसो यसमा के लाग्छ?
यस्तो उच्च सङ्गठन छैन नि बालेनको, होइन, एकल हो, जनता छ। त्यही जनताको बलमा एउटा मात्रै नेता छ नेपालमा, जनताको बलमा नेता त होइन, अझै पनि म नेता भन्दिनँ, नेता भए त सङ्गठन बनाउने एकदम व्यक्तिगत बाजी त्यो पनि छैन, स्ट्रेट फरवर्ड। कुरा के हो भने राजनीतिक दलले अवरोध गर्छ, त्यो त जहाँसुकै होस् राजनीतिक दल नभइकन अर्कोले जनताले त एक दुईचोटि भन्छ, जनताले त पेलपाल पारिहाल्छन्, अवरोध त राजनीतिक दल त्यो पनि सत्ताधारीहरूले गर्छ होइन। अनि उसलाई त जवाब त कसरी, मैले त के छोड्नु पऱ्यो पद, केही केही गर्नु पऱ्यो, चूँकि जनता साथमा छ भने। अब तपाईँ जे भने पनि बालेन जस्तो मान्छेले जे भने पनि जनताले वा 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 गर्ने भएपछि के गर्नुहुन्छ? त्यसैले मैले अघि भने तपाईँ राजनीति भोट त नेताहरूलाई दिएकै हो जनताले, यसको मतलब तपाईँको मानेको होइन है। यो कुरा भ्रमबाट मुक्त भइदियो भने मेरो पछाडि जनता छैन, भोट त मलाई दिन्छन् है, त्यति मात्र सोच्नुहोस्। तर त्यसले के गर्छ भने तपाईँलाई काम गर्न धेरै गाह्रो हुन्छ। तपाईँको पछाडि जनता छैन, जनपरिचालन छैन, कार्यकर्ताको बलमा मात्र तपाईँले चाहिँ देश हाँक्छु भन्ने सोच्नु भएको छ भने अर्को यस्ता नेता पनि उभार भइरहेछ जो चाहिँ नि कार्यकर्ता छैन, दल छैन, जनताको भरमा देश चल्छु भनेर हिँडिरहेको छ। कसले हेर, तपाईँले गराएर देखाइदिनुहोस् न ल, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको ल म चुनौती दिन्छु, कुनै पनि नेता जित्दैन पुरानो, अकस्मात अर्को मान्छे आइदिन्छ, त्यही डर छ नि त फेरि। त्यो ठिक हो कि होइन थाहा छैन, त्यो जिस्किने कुरा हो। राजकाज चलाउने मामला कहिले यो नियम बनाउँछ कहिले त्यो, त्यसो चल्दैन नि। एउटा स्थिरता लानुपर्छ, त्यो भित्रको प्रशासनिक समस्याहरू छ, डेलिभरीको समस्या छ, सुशासनको समस्या, त्यसमा पनि समाधान गर्ने। राजनीतिक कुराहरू चाहिँ संविधान बनाए यत्रो भइसक्यो, संविधानमा अनुसार ऐन आएको छैन, ऐनहरू संस्था बनाएको छैन, त्यो जथाभावी 7वटा प्रदेशको सरकारै टिक्न सक्दैन, विश्वासको प्रस्ताव लिएको लिए गर्नुपर्ने, अब सरकार आज ढल्छ कि भोलि ढल्छ कि मन्त्री फेरिरहनु पर्ने भने तपाईँ के हो यो व्यवस्था, कसले कसले साम्ने हो, जनताले के गर्ने त भने जनताले त त्यसमा तिमीहरू सबै घर जाऊ भन्ने, त्यस कारणले चुनाव चाहिहाल्यो के, जनताको लागि चाहिएको, यी नेताको लागि होइन। हामीलाई यी नेतालाई बिदा दिनको लागि जति धेरै अवसर आउँछन् हामी भन्नेवाला छैन, पैसा खर्च हामी उठाउँछौँ नि चन्दा, चुनाव गराउनु चन्दा चाहियो भने भन्नुहोस् उठाउँ, तर के हो तिमीहरूले विस्थापित हुने हो के। त्यसैले लास्ट चुनाव पनि सुरुवात गरेको, त्यही सुरुवातको परिणामस्वरूप यिनीहरूको ब्याल भएको थिएन यस्तो, यिनीहरूले सम्झेको विश्वासै लागेको थिएन यस्तो परिस्थिति आउँछ। कोलाप्स भइसकेको छ के, सिस्टम कोलाप्स भइसकेको छ, समाधान यिनीहरूको हातमा छैन। समाधान कहाँ छ भने नयाँ आउने उसले मेहनत गर्दै जान्छ 10-15 वर्षमा, 10 वर्षमा ऊ चाहिँ नि सक्षम भएर आउँछ। उसले के भने आधुनिकता बुझाएछ, प्रविधि बुझाएछ, विश्व रङ्गमञ्चमा राजनीतिक कुटनीति नबुझ्यो होला बढी, तर अरू सबै बुझ्ने त यी छन् त। हातमा सिप छ, विदेशहरूमा जाँदा त यिनीहरूको नेटवर्किङ छ, बाहिर बसेका छन्, अब त्यो पैसा चन्दा उठायो भने तुरुन्त पैसा चन्दा उठ्छ। एउटा चाहिँ नि तपाईँको सोसियल मिडियामा एउटा पोस्ट गर्छ, त्यसको चाहिँ नि त्यो नै रेभेन्यू नै ड्याम ड्याम आउने भइसक्यो। महिनाकै 10, 12, 12, 15 लाख आम्दानी हुने पनि मान्छे छन् यहाँ पोस्ट आएको बापत। कति शक्ति छ त यो सोसियल मिडियाको शक्ति यी नेताहरूले बुझेनन्। हेर्नुहोस्, सोसियल मिडियामा गाली गलौज मात्र कुरा होइन, सोसियल मिडियाको एकदम स्रोत पनि हो यो जनमत पनि हो। यो कतिखेर देखा पर्छ भने जतिखेर तपाईँले जनतालाई मौका दिनुहुन्छ नि देखा पर्छ। र एकै अब आउने चुनाव चाँडो आए पनि ढिलो आए पनि त्यो चुनावमा स्थिरता आउँछ भन्ने मलाई विश्वास छैन, किन त्यो ट्रान्जिसनमा गइरहेको छ। एक दुईवटा चुनाव अझै हुन्छ, त्यसपछि स्थिरता के आउँछ भने अब यो व्यवस्थाले के काम गर्यो, ट्रायल हुन्छ नि, परीक्षणकाल के एक दुईवटा चुनावमा परीक्षणकाल गरे होइन, अनि के व्यवस्थाले काम गर्यो कि काम गरेन फालेर अर्को ल्याउँ भन्नेमा निर्णयमा यिनीहरू जान बाध्य हुन्छ। यतापट्टि राजा ज्ञानेन्द्रजीको पर्व यताउताको कुरा छ, भारतको चुनाव छ, हिन्दू राष्ट्रको कुरा छ, यी कुराको पनि एकदमै दबाब छ यहाँ।
हस्,
उताको चुनावले यहाँ परिणाम तपाईँ हेर्नु होला, उताको चुनाव सकेर के स्थिति हुन्छ, यहाँ धेरै परिवर्तन हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ।
भारतको चुनाव लगत्तै केही न केही परिवर्तन आउँछ।
त्यो कारणले गर्दाखेरि तपाईँको यो कोही पनि ठोकुवा साथ म यसरी बाटो हिँड्छु भन्न सकेको छैन।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, नमस्कार।